फ्रेन्ड्स नमस्ते, it's me Hemraj Neupane. आज चाहिँ हामीले हेल्थ सम्बन्धी भिडियो लिएर आएका छौँ, स्वास्थ्य सम्बन्धी। सुरुमा हामीले स्वास्थ्य भनेको के हो बुझौँ। स्वास्थ्य भनेको हाम्रो निरोगी अवस्थालाई नै स्वास्थ्य भनिन्छ। तर आज हामी WHO को अनुसार स्वास्थ्य भनेको के हो भनेर आज हामी यसको डिफाइन गर्नेछौँ। WHO को अनुसार हेल्थ भनेको के हो हेरौँ है त। WHO को फुल फर्म सुरुमा जानौँ। WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन हो। अब यसको अनुसार स्वास्थ्यको डेफिनेसन कसरी गरिएको छ हेरौँ। स्वास्थ्य भनेको रोग र दुर्बलताबाट मुक्त हुन मात्र नभई शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण तन्दुरुस्तीको अवस्थालाई नै के भनिन्छ त? स्वास्थ्य भनिन्छ। के के गरे साथीहरू? शारीरिक हुनु पर्यो, शारीरिक, त्यसपछि गएर मानसिक, शारीरिक, मानसिक र सामाजिक, यी तिनैवटा कुराले पूर्ण रूपमा तन्दुरुस्त भएको अवस्थालाई नै के भनिँदो रहेछ त? स्वास्थ्य भनिँदो रहेछ भनेर हामीले WHO को अनुसार यसको डेफिनेसन हेऱ्यौँ। अब यो WHO को स्थापना कहिले भयो जानौँ है त। यो WHO को स्थापना कहिले भयो जानौँ है त। WHO को स्थापना भने कहिले भयो भन्दाखेरि साथीहरू 1948 अप्रिल 7मा के भयो त? 1948 अप्रिल 7मा WHO को स्थापना भयो। त्यसैले अप्रिल 7मा के मनाइन्छ त? स्वास्थ्य दिवस भनेर अप्रिल 7मा मनाइन्छ है त। स्वास्थ्य दिवस कहिले हो भनेपछि अप्रिल 7को दिन स्वास्थ्य दिवस मनाइन्छ। अब यो WHO को नेपालले कहिले यसको सदस्यता प्राप्त गर्यो भनेर सोध्यो भने के भन्ने? नेपालले WHO को सदस्यता कहिले प्राप्त गर्यो भनेपछि 1953 सेप्टेम्बर 2, 1953 सेप्टेम्बर 2मा, 1953 सेप्टेम्बर 2मा नेपालले WHO को के गर्यो त? सदस्यता प्राप्त गर्यो। अब यो WHO को स्थापना कहाँ रहेको छ त साथीहरू, यो पनि जानौँ। WHO को स्थापना कहाँ रहेको छ भनेपछि स्विजरल्यान्डको जेनेभामा यसको कहाँ के रहेको छ त? यसको स्थापना कहाँ गरिएको त? स्विजरल्यान्डको जेनेभामा यसको के छ त? स्थापना गरिएको हो भनेर जान्नु पर्यो है त। अब हामीले अरू के जान्नु पर्यो भनेपछि अब एउटा हामीले स्वास्थ्यको सम्बन्धी त जान्यौँ है त। अब अर्को कुरा के छ भन्दाखेरि अलि तपाईँ झुक्किनुहुन्छ। स्वास्थ्य अब के भन्छ, नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ भन्छ क्या। नेपालमा स्वास्थ्य सेवा भनेपछि अलि झुक्किनुहुन्छ। यो स्वास्थ्य सेवा भनेर अलि झुक्क्याउँछ सबैलाई। यो स्वास्थ्य सेवा भन्छ है त। यो स्वास्थ्य सेवा भनेर झुक्क्याउँछ। यो स्वास्थ्य सेवा चाहिँ नेपालमा 2053 साल फागुन 15मा स्वास्थ्य सेवा ऐन लागू गरेर 2054 फागुन 15बाट स्वास्थ्य सेवा मनाउन सुरु गरिएको हो। त्यसैले नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाउँछ भनेपछि फागुन 15मा भने त। नेपालमा स्वास्थ्य दिवस मात्र मनाउँछ कहिले भनेपछि अप्रिल 7मा भन्ने, तर स्वास्थ्यपछि सेवा ल्यायो भने फागुन 15 मनाइन्छ। त स्वास्थ्य सेवा भनेपछि फागुन 15 मनाइन्छ, स्वास्थ्य दिवस मात्र कहिले मनाइन्छ भनेपछि कहिले भने त अप्रिल 7मा मनाइन्छ भन्ने है त। यो चाहिँ नेपालले 2053 फागुन 15मा यो स्वास्थ्य सेवा दिवस मनाउन सुरु गरेको थियो भनेर पनि यो पनि बुझिराख्ने है त। अब हामीले के बुझौँ भनेपछि एउटा स्वास्थ्य व्यक्तिमा हुनुपर्ने के के हुन्छ अब एउटा स्वास्थ्य व्यक्तिमा है त। एउटा स्वास्थ्य व्यक्तिमा के हुन्छ? ब्लड प्रेसर कति हुन्छ तपाईँ सबैलाई थाहा होला। ब्लड प्रेसर तपाईँ चेक गराउन जान्नुहुन्छ नि त। ब्लड कहिलेकाहीँ टेन्सन सेन्सन भयो भने के के ब्लड प्रेसर बढेर भयो कि घटेर भयो भन्ने कुराहरू तपाईँ अस्पतालमा गएर चेक गराउनुहुन्छ त। हो, यो ब्लड प्रेसर एउटा स्वास्थ्य व्यक्तिमा कति हुन्छ भनेर हेरौँ है त। कति हुँदो रहेछ त? 120। कहिले डाक्टरसँग सुन्नुभएको मेरो ब्लड प्रेसर कति छ भनेर? हो, सुन्नु होला। अब 120/80 mm of Hg के हुन्छ त यो यसको युनिट हो, यो ब्लड प्रेसर हुन्छ। तपाईँ अस्पतालमा गएर सोध्नु होला। एउटा सामान्य व्यक्तिमा, एउटा राम्रो व्यक्तिमा एउटा कति हुन्छ त ब्लड प्रेसर? 120 अपन कति हुन्छ त? 80 हुन्छ ब्लड प्रेसर है त। योभन्दा बढी भयो भने के हुन्छ त? ब्लड प्रेसर हाई हुन्छ, कम भयो भने ब्लड प्रेसर लो हुन्छ है त। हो, तपाईँ अस्पतालमा जानुभयो भने ब्लड प्रेसर तपाईँको ठिक्कको कति छ भनेर थाहा पाउनुहुन्छ त। 120/80 भयो भने ब्लड प्रेसर ठिक छ भनेर बुझ्नु होला है त। ब्लड प्रेसरको कुरा भयो। त्यसपछि टेम्परेचर भनेको के हो त? तापक्रम। यो तापक्रम तपाईँको शरीरमा कति ठिक्क छ भने कसरी थाहा पाउने? यो कति छ भने चाहिँ 37 डिग्री सेल्सियस हुनुपर्छ। त्यसपछि गएर 98.6, 98.6 फ्रेनहाइट हुनुपर्छ र त्यसै गरेर 310.15 के हुन्छ त? 310.15 क्याल्भिन हुनुपर्छ। हो, यो तिन कुरा थाहा पाउनु होला। तपाईँको शरीरमा टेम्परेचर 37 डिग्री सेल्सियस हुनुपर्छ, 98.6 फ्रेनहाइट हुनुपर्छ र 310.15 क्याल्भिन भयो भने तपाईँको के हुन्छ त? टेम्परेचर तापक्रम शरीरको लागि ठिक्क रहेको छ भनेर बुझ्नुपर्छ। अनि श्वास प्रश्वास कति हुन्छ भनेपछि श्वास प्रश्वास 12 मिनट भन्छ श्वास प्रश्वास। अनि त्यसै पुल रेट कति हुन्छ भन्यो भने पुल रेट, यो पुल रेट कति हुन्छ भनेर कहिले काहीँ सोध्यो भने यो कति हुन्छ भनेपछि 72 मिनट हुन्छ। पुल रेट 72 मिनट हुन्छ, यो पनि जानिराख्नुहोस्, पुल रेट 72 मिनट हुन्छ। अनि त्यसपछि गएर अर्को के जान्नुहोस् भनेपछि होमोग्लोबिन भनेको जान्नुहोस्। होमोग्लोबिन, होमोग्लोबिन चाहिँ पुरुषमा र महिलामा फरक हुन्छ है त यो कुरा। अरू त ब्लड प्रेसर, टेम्परेचर सबैमा एउटै हो, तर होमोग्लोबिन चाहिँ फरक हुन्छ पुरुषमा र महिलामा। पुरुषमा कति हुन्छ भनेपछि 13.8देखि लगेर 17 के हुन्छ त GMS पर डिएल भन्ने हुन्छ यसको युनिट। 13.8देखि 17 हुन्छ होमोग्लोबिन पुरुषमा। यो चाहिँ महिलामा कति हुन्छ भने चाहिँ महिलाको लागि कति हुन्छ भन्दाखेरि 12देखि 15 हुन्छ, 12देखि 15 GMS पर डिएल भन्ने यसको के हुन्छ त युनिट हुन्छ। 12देखि 15 होमोग्लोबिन महिलामा हुन्छ, पुरुषमा चाहिँ 13.8देखि 17 हुन्छ है त। यो कुरा पनि जानिराख्नुहोस्। त्यसपछि अर्को कुरा के जान्नुहोस् भनेपछि अब एउटा सामान्य व्यक्तिमा, एउटा नर्मल व्यक्तिमा पानीको पिएच भ्यालु कति, रगतको पिएच भ्यालु कति हुन्छ, रगतको पिएच भ्यालु कति हुन्छ भनेर जान्नुहोस्। यसरी रगतको पिएच भ्यालु कति हुन्छ भनेपछि 7.35देखि कति हुन्छ त 7.45 रगतको पिएच हुन्छ है त। त्यसपछि गएर नेचुरल पानीको पिएच भ्यालु कति हुन्छ भनेर पनि जान्नुहोस्। नेचुरल पानीको कति हुन्छ त पानीको पिएच भ्यालु भनेर पनि जान्नुहोस्। पानीको पिएच भ्यालु भने 7 हुन्छ, ठ्याक्कै 7 हुन्छ। पानीको पिएच भ्यालु कति हुन्छ, नेचुरल पानी एउटा सफा पानीको पिएच भ्यालु 7 हुन्छ भने चाहिँ रगतको कति हुँदो रहेछ त रगतको पिएच भ्यालु कति हुन्छ त 7.35देखि 7.45 के हुन्छ त रगतको पिएच भ्यालु हुन्छ। यो एउटा स्वास्थ्य एउटा सामान्य व्यक्तिमा हुनुपर्ने यति भयो। त्यसपछि हामी के पढ्छौँ भनेपछि अब आजको हाम्रो मेन क्लास भनेको मेन टार्गेट भनेको के हो भन्दाखेरि भिटामिनको बारेमा र आज हामी खोपको बारेमा पढ्छौँ। अलि हाम्रो भिडियो लेन्थली होला तर भिडियो एकदम हाम्रो सजिलो तरिकाले म बुझाउने छु। अब हामीले पढ्ने भनेको भिटामिनको बारेमा पढौँ है त साथीहरू। भिटामिन कति इन्ट्रेस्टिङ कुरा है, भिटामिन हुँदा बित्तिकै पढौँ पढौँ जस्तो लाग्यो है। अब हो, अब भिटामिनको बारेमा पढौँ है त। भिटामिन साथीहरू, भिटामिन दुई प्रकारको हुन्छ, थाहा छ? भिटामिन दुई प्रकारको, एउटा चाहिँ वाटर सोलुबल भिटामिन भन्छ, पानीमा घुल्ने भिटामिन, अर्को चाहिँ चिल्लो पदार्थमा घुल्ने भिटामिन। एउटा पानीमा घुल्ने भिटामिनलाई के भन्छ अरे water soluble vitamin, water soluble vitamin भन्छ। वाटर सोलुबल भिटामिन भनेको के के भिटामिन हुन् थाहा छ? भिटामिन बी र भिटामिन सी भनेका चाहिँ पानीमा घुल्ने भिटामिन हुन्। त्यसपछि गएर फ्याट सोलुबल भन्छ। फ्याट सोलुबल भनेपछि के हो त चिल्लो पदार्थमा घुल्ने भिटामिन भनेको के हुन् त? भिटामिन के हुन् त? भिटामिन के के हुन् त? Vitamin A, vitamin D, vitamin E र भिटामिन के गरेर चारवटा भिटामिन चाहिँ फ्याट सोलुबल हुन् र दुईवटा भिटामिन भनेको वाटर सोलुबल भिटामिन हुन् भनेर जान्नुहोस्। भिटामिन कति प्रकारको हुँदो रहेछ? दुई प्रकारको हुन्छ, एउटा वाटर सोलुबल, अर्को फ्याट सोलुबल। तर स्वास्थ्य एउटा के अर्को के हुन्छ भन्दाखेरि सामान्य मानिसको शरीरलाई आवश्यक पर्ने भिटामिन 13 प्रकारका हुन्छन् भनेर पढ्नुभयो होला। हो, त्यो भनेको के भन्दाखेरि एउटा मानिसलाई आवश्यक पर्ने, हामीलाई आवश्यक पर्ने 13वटा भिटामिन छन् भनेर त्यो अलगै कुरा। यो चाहिँ भिटामिनको मेन कति प्रकारका हुन्छन् भने दुई प्रकारका हुन्छन् है त। मानव शरीरलाई आवश्यक पर्ने भिटामिन त 13वटा छँदैछन्, त्यो पनि हामी पढ्नेछौँ है त। सुरुमा वाटर सोलुबल भिटामिन बी र सी हो भनेर बुझ्यौँ हामीले, अनि फ्याट सोलुबल भनेको भिटामिन ए, डी र ई के हो। अब यिनीहरू भिटामिनको वैज्ञानिक नाम अथवा रासायनिक नाम के हो र यो भिटामिन भएन भने हामीलाई कस्तो रोग लाग्छ भनेर हामी पढ्छौँ है त। ल सुरु गरौँ भिटामिन ए। भिटामिन ए, अब भिटामिन ए, अब भिटामिन ए हेरौँ। भिटामिन ए को रासायनिक नाम के हो थाहा छ? अथवा वैज्ञानिक नाम पनि भन्छ, केमिकल नेम पनि भन्छ अथवा साइन्टिफिक नेम पनि भन्छ, एउटै कुरा हो। भिटामिन ए को हाम्रो के हो भन्दाखेरि वैज्ञानिक नाम के हो भन्दाखेरि के हो त साथीहरू? रेटिनोल भन्छ। के भन्छ त? म नेपालीबाट लेख्न सजिलो हुन्छ तपाईँहरूलाई, रेटिनोल। रेटिनोल के हो त? भिटामिन ए को रासायनिक नाम हो रेटिनोल। त्यसपछि यसबाट लाग्ने रोग कुन हो त साथीहरू? रतन्धो है त। रतन्धो, रतन्धो यसको कमीले, यसको भिटामिन ए कमी भयो भने रतन्धो लाग्छ भनेर याद गर्नु होला। त्यसपछि भिटामिन बी। अब भिटामिन बी, भिटामिन बीको रासायनिक नाम के भनेपछि थाइमिन भन्नु होला। के भन्ने गरे? थाइमिन। थाइमिन यसको के हो त? रासायनिक नाम हो। यसको कमीले के रोग लाग्छ नि? बेरी बेरी भन्नु होला। बेरी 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 यसको कमीले लाग्ने रोग हो। त्यसपछि गएर भिटामिन सी। अब भिटामिन सी हेरौँ साथी। भिटामिन सीको रासायनिक नाम के भनेपछि एस्कार्बिक एसिड। एस्कार्बिक के हो त? एस्कार्बिक एसिड यसको केमिकल फर्मुला, केमिकल नेम हो। त्यसपछि गएर यसको कमीले लाग्ने रोग भनेको के हो त? स्कर्भी भन्छ। स्कर्भी हो है त, स्कर्भी यसको कमीले लाग्ने रोग हो। त्यसपछि गएर भिटामिन डी। अब भिटामिन डी, अब भिटामिन डीको केमिकल फर्मुला के भनेपछि क्याल्सिफेरल भन्छ साथीहरू। के भन्छ अरे? क्याल्सिफेरल भन्छ। क्याल्सिफेरल भनेपछि यसको के हो त? यसको यसको के हो त? वैज्ञानिक नाम अथवा के हो त? रासायनिक नाम हो क्याल्सिफेरल। अब यसको कमीले के लाग्छ भने चाहिँ के लाग्छ त साथीहरू थाहा छ?
रिटेकस यसको के हो त? कमीले लाग्ने रोग हो। त्यसपछि भिटामिन अब ई, भिटामिन ईको साथीहरू के हो त वैज्ञानिक नाम अथवा रासायनिक नाम के हो भनेर सोध्यो भने के भन्नु होला त? यसको चाहिँ के भन्दाखेरि टोकोफेराल भन्छ। टोकोफेराल, टोकोफेराल, टोकोफेराल यसको के हो त? केमिकल नेम हो। अनि यसको कमीले के रोग लाग्छ? भिटामिन एको बाँझोपन हो। महिलामा बाँझोपन हुन्छ नि, महिलापनहरू नबियाउने भन्छ नि त, हो त्यो के को कमी लाग्दो रहेछ त? भिटामिन ए को कमीले भयो भने महिलाहरू नबियाउने बाँझोपन हुने समस्या हुने रहेछ। अब भिटामिन ई भइसकेपछि भिटामिन अर्को हाम्रो के हो त? ई के। अब भिटामिन के को रासायनिक नाम के हो भनेर सोध्यो भने के भन्ने? भिटामिन के को अथवा वैज्ञानिक नाम के हो भनेर सोध्यो भने के भन्नु होला त? के हो थाहा छ? फिलिकोनान भन्छ। फिलिकोनान यसको के हो त? रासायनिक नाम हो। अब भिटामिन के को कमीले भयो भने के हुन्छ? रगत बग्ने, रगत बगिरहने भिटामिन के को कमीले को हुन्छ? रगत बग्ने भन्नुहोस् न त, रगत बग्ने हो। यो कुरा तपाईँले याद भयो होला साथीहरू। अब तपाईँले म एउटा ट्रिक भन्छु है त, यो तपाईँले गाह्रो लाग्यो भने यो जुन गाह्रो यो छ नि त रासायनिक नाम अथवा वैज्ञानिक नाम छ नि, यो तपाईँले गाह्रो लाग्यो भने के गर्नुहोस्? यसको फर्मुला के छ भन्दाखेरि, यसको फर्मुला के छ हेर्नुहोस् है त। यसको फर्मुला के छ भन्दाखेरि रथमा के याद गर्नु त? रथमा के भने रथमा के छ त? रथमा अब एक टफी भनेर याद गर्नुहोस्। रथमा एक टफी भनेपछि यसको सबैको रासायनिक नाम याद भइहाल्यो। रथमा एक टफी, रथमा एक टफी। रबाट के भयो त? रेटिनोल, थ भनेपछि थाइमिन, त्यसपछि गएर माबाट केही छैन, ए भनेपछि एस्कर्बिक एसिड, क भनेपछि क्याल्सिफेराल, ट भनेपछि टोकोफेराल, फी भनेपछि फिलिकोनान भनेर यो रथमा एक टफी भनेर याद गर्नुभयो भने यो सबैको के हुन्छ त? वैज्ञानिक नाम अथवा रासायनिक नाम तपाईँलाई याद हुनेछ। हो यसरी यति हामीले अहिले छवटा भिटामिन भन्यौँ, यी छवटा भिटामिनको कमीले लाग्ने रोग के रहेछ, यसको रासायनिक फर्मुला के रहेछ भनेर बुझ्यौँ है त साथीहरू। अब हामी के पढ्छौँ भनेपछि यो बुझिसकेपछि अब हामीले पढ्ने भनेको भ्याक्सिनको बारेमा हो, एकदम इम्पोर्टेन्ट है त। भ्याक्सिनको बारेमा एकदम इम्पोर्टेन्ट नै हो। अब हामी भ्याक्सिनको बारेमा पढ्छौँ। भ्याक्सिन एकदम इम्पोर्टेन्ट छ साथीहरू, एकदम ध्यान दिएर हेर्नु होला। भ्याक्सिनको बारेमा पढ्दैछौँ अब हामी, भ्याक्सिनको बारेमा हेर्नु होला है त। भ्याक्सिन अब भ्याक्सिनको बारेमा हेरौँ है त। भ्याक्सिनलाई के भन्छ नेपालीमा? खोप भन्छ है त। खोपको बारेमा हेरौँ। अब खोपहरू हेरौँ है त। अब खोपहरू अब पहिला हामी खोपको नाम हेर्छौँ, त्यसपछि गएर त्यसको यो रोग कुन विरुद्ध लगाइन्छ हेर्छौँ, त्यसपछि कहिले लगाइन्छ हेरौँ र कति पटक लगाइन्छ भन्ने कुरा बुझौँ है त। यहाँ बोर्डमा पुरै नअटाउनु पऱ्यो भने लेखेन, मैले प्रत्येकको लेख्छु र प्रत्येकको म भन्दै जान्छु है त। हेरौँ सुरुमा हाम्रो बिसिजी, तपाईँले बिसिजी भन्दा सुन्नु भएको छ। बिसिजी त हामीले हेल्थ किताबमा 6-7 क्लासमा पनि थियो है, हेल्थ किताब पढ्दाखेरि। बिसिजी भन्ने खोप कुन रोग विरुद्ध लगाइन्छ भने क्षयरोग। के त? क्षयरोग, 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 क्षयरोग विरुद्ध बिसिजी लगाइन्छ। यो कहिले लगाइन्छ भनेपछि बच्चा जन्मेको एक वर्षभित्र लगाउनुपर्छ। कहिले त? बच्चा जन्मेको एक वर्षभित्र लगाउनुपर्छ भने लेखेन, बच्चा जन्मेको एक वर्षभित्र बिसिजी भन्ने खोप लगाउनुपर्छ। र कति पटक लगाइन्छ भनेपछि यो एक वर्षभित्र लगाउनुपर्छ, एक वर्षभित्र लगाउनुपर्छ। र कति पटक लगाइन्छ भनेपछि एक पटक मात्र लगाइन्छ, एक पटक मात्र लगाइन्छ है त। यो याद भयो, बच्चा जन्मेको एक वर्षभित्र एक पटक लगाइन्छ। अनि त्यसपछि गएर साथीहरू अब बिसिजी भइसकेपछि, अनि बिसिजी भइसकेपछि अर्को के छ हाम्रो? बिसिजी भइसकेर ओपिभी भन्ने छ। अब ओपिभी भन्ने खोप छ। यो ओपिभी खोप कुन रोग विरुद्ध लगाइन्छ भनेपछि ओपी भनेको पोलियोमाइलाइटिस भन्छ। यो भनेको बच्चालाई लुतो लङ्गडो नहोस् भनेर ओपिभी भन्ने खोप लगाइन्छ। लुतो लङ्गडो नहोस् भनेर, लुतो लङ्गडो, लुतो लङ्गडो त्यस्तो केही खालको नहोस् भनेर ओपिभी भन्ने खोप लगाइन्छ। यो कहिले लगाइन्छ भनेपछि यो कहिले लगाइन्छ लुतो लङ्गडो नहोस् भनेर ओपिभी खोप कहिले लगाइन्छ भनेपछि यो चाहिँ हाम्रो 6 हप्तामा लगाइन्छ, 6 हप्तामा, 10 हप्तामा र 14 हप्तामा यो खोप लगाइन्छ। 6 हप्ता, 10 हप्ता र 14 हप्तामा लगाइन्छ। र कति पटक लगाइन्छ भने चाहिँ 4-4 हप्ताको फरकमा 3 चोटि लगाइन्छ। 4-4 हप्ताको फरकमा 3 चोटि लगाइन्छ, 3 पटक लगाइन्छ। 4-4 हप्ताको फरकमा 3 पटक ओपिभी भन्ने खोप लगाइन्छ है त। त्यसपछि गएर अर्को हाम्रो के रहेको छ, ओपिभी पछि हाम्रो के छ भन्दाखेरि डिपिटी प्लस एसबी प्लस एचआइभी भन्ने खोप छ है त। डिपिटी प्लस एसबी प्लस एचआइभी भन्ने खोप छ। यो के को विरुद्ध लगाइन्छ भनेपछि यो भनेपछि रुगाखोकी, त्यसपछि गएर धनुषटङ्कार, त्यसपछि गएर भ्यागुत्ते रोग, त्यसपछि गएर अर्को हेपाटाइटिस बी रोग छ भनेपछि यो के लगाइन्छ? DPT plus SB plus HIV भन्ने खोप लगाइन्छ। यो पनि कहिले लगाइन्छ भनेपछि 6 हप्ता सेम, 6 हप्ता, 10 हप्ता र 14 हप्ता को बिचमा लगाइन्छ। र यो कति पटक लगाइन्छ भन्यो भने यो पनि 4-4 हप्ताको फरकमा 3 चोटि लगाइन्छ। स्याम है त, यसको दुई है त। बस डिपिटी रोग चाहिँ भ्यागुते रोग, अनि त्यसपछि भ्यागुते अनि रुगाखोकी र फरकमा लगाइन्छ। यो चाहिँ यसमा हुन्छ भनेर अलि बुझ्नु होला। त्यसपछि गएर यो पछि अब हाम्रो अर्को के छ भनेपछि दादुरा रुबेला भन्छ, यो पनि सुन्नु होला। दादुरा रुबेला, यो दादुरा रुबेला भन्ने छ नि त साथीहरू, मैले यहाँ माथि लेखेँ, यहाँ दादुरा रुबेला है त, दादुरा रुबेला, यो दादुरा रुबेला भन्ने छ नि त, यो दादुरा रुबेला भन्ने भ्याक्सिन खोप यो दादुरा रुबेला रोग लाग्यो भने नै लगाइन्छ। कति सजिलो याद गर्नलाई है त, दादुरा रुबेला रोग लागेको छ भने दादुरा रुबेला नै खोप लगाइन्छ। यो चाहिँ कहिले लगाइन्छ भनेपछि बच्चा जन्मेको 9 महिना र 15 महिनामा लगाइन्छ। कति पटक लगाइन्छ भन्यो भने 2 पटक लगाइन्छ। कति पटक लगाइन्छ त? 2 पटक लगाइन्छ भनेर याद गर्नु होला। त्यसपछि दादुरा रुबेला सकियो। त्यसपछि अर्को के छ भनेपछि दादुरा रुबेला सकिएपछि अर्को हाम्रो के छ, जापानिज इन्सेफ्लाइटिस भन्छ। जापानिज इन्सेफ्लाइटिस भन्छ, इन्सेफ्लाइटिस भन्छ, फ्लाइटिस, इन्सेफ्लाइटिस। यो जापानिज इन्सेफ्लाइटिस भन्ने छ। जापानिज इन्सेफ्लाइटिस भनेपछि यो जापानिज इन्सेफ्लाइटिस भन्ने रोगै छ क्या, कति सजिलो याद गर्नलाई। जापानिज इन्सेफ्लाइटिस भन्ने रोगै छ, त्यही रोग विरुद्ध जापानिज इन्सेफ्लाइटिस भन्ने खोप लगाइन्छ भनेर याद गर्नुहोस्। यो कहिले लगाइन्छ भनेपछि बच्चा जन्मेको 12 महिनाभित्र लगाइसक्नुपर्छ। बच्चा जन्मेको 12 महिनामा लगाइसक्नुपर्छ। यो कतिचोटि लगाइन्छ भने एकपटक मात्र लगाइन्छ, एकपटक मात्र लगाइन्छ, एकपटक मात्र लगाइन्छ है त। त्यसपछि अर्को के छ, टिडी भन्ने छ। टिडी भन्ने महिलाहरूलाई थाहा होला, महिला दिदीबहिनीहरू साथीहरूलाई थाहा होला। टिडी भनेको के हो? टिडी भनेको के भन्दा यो टिडी भनेको के भन्दाखेरि जस्तो कि महिलाहरूले अनि हस्पिटलमा गएर चेक गराएर हाम्रो पेटमा गर्भ छ कि छैन भनेर यदि छ भनेपछि त्यतिखेर लगाउने र त्यसको प्रत्येक एक एक महिनाको अन्तरमा लगाइन्छ भने त्यसलाई टिडी खोप भनिन्छ है। त्यतिखेर लगाइने खोपलाई टिडी खोप भन्छ है त। साथीहरू अब मैले यति नै खोप भने है, यति खोप एकदमै इम्पोर्टेन्ट रह्यो होला जहाँसम्म लाग्छ, यति खोप एकदमै इम्पोर्टेन्ट रह्यो भन्ने मलाई लाग्छ। र अब चाहिँ हामीले एउटा इम्पोर्टेन्ट नै पढ्नेछौँ, त्यो भनेको के भन्दाखेरि एसपिभी भन्ने भ्याक्सिन छ साथीहरू। एसपिभी भ्याक्सिन भन्ने छ। यो एसपिभी भन्ने भ्याक्सिन अलि नयाँ खालको छ है त। एसपिभी भनेको के भन्दाखेरि महिलाहरूको पाठेघरकोमा क्यान्सर नहोस् भन्नको विरुद्ध लगाउने खोपलाई एसपिभी भ्याक्सिन भन्छ। यो एसपिभी भ्याक्सिन भनेको भर्खरै हाम्रो नेपालमा 2081 साल माघ 22 गते सञ्चालन गरेको हो क्या यो खोप, पहिला थिएन। 2081 माघ 22 गतेबाट यो रोगलाई सञ्चालन गरेको खोप हो। त्यसपछि यो भनेको कक्षा 6 देखि 10 पढ्ने 14 वर्षका सानसाना केटीहरूलाई दिइने खोप हो है। केटीहरूलाई मात्र दिनु पऱ्यो नि त, पाठेघर त केटीको हुन्छ, त्यसैले यो खोप दिइन्छ। र साथीहरू आजको भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। नेक्स्ट क्लासमा हामी नेक्स्ट भिडियो यस्तै इन्ट्रेस्टिङ खाले ल्याउनेछौँ। Thank you.